निर्वाचन भनेर हजुरहरू मिडियाहरूले नै यसलाई हामीले गर्ने काम सबै हजुरले हाम्रो सहयोग गरेर त्यो बाहिर निकालिदिनु भएको छ। अब त्यसमा आधिकारिक र अनाधिकारिक मिडिया साथीहरूले आफैले त्यहाँ बसेर रिपोर्टिङ गरेर सबै कुरा देखेर रिपोर्टिङ गरेर निकालिदिनु भएको हो कि होइन, त्यहाँ धाँधली साँधली भएको थियो तैपनि अब प्रेस रिलिज दिइहालेँ, हामीले लेखिदिउँ भन्नुभएको थियो। मेरो प्रश्न त्यहाँ छ, मेरो आफ्नो मिडियासँग प्रश्न, मेरो आफ्नो दुखेसो र त्यसरी गइसकेको आधिकारिक लास्टमा डिक्लेयर गरेर हामी मेरो प्रतिद्वन्द्वी हुनुहुन्थ्यो उमेश मोक्तानज्यू र महासचिव कृपला दिवानजी हुनुहुन्थ्यो, उहाँको प्रति सबैजनाले आफूले बोल्ने क्रम पनि सकाएर उहाँहरूले पनि बोलेर हामीलाई बोलाइदिएर ल है सिद्ध निर्वाचन घोषणा भनेर हामी हिँडेका हौँ। अब त्योभन्दा आधिकारिक त निर्वाचन समिति अरूले अधिकृतले प्रमाणपत्र दिएका छन् सिद्धियो सम्पन्न भनेर। 3 दिनपछि उहाँको निर्वाचन समिति गरियो, बुझबुझात गर्नुभयो। अब हामीले त्योभन्दा अरू आधिकारिक त खोज्ने लागेको छैन, खोज्नु पनि पर्दैन होला जस्तो मलाई यहाँ साथीहरूसँग म त्यही गर्न चाहन्छु। अब त्यहाँ छ भने केही हजुरहरूले हामीलाई देखाइदिनु। म चाहिँ हामी 23औँ कार्य 100% आधिकारिक निर्वाचित प्रजातान्त्रिक यसपालिको म त अझ दाबी गरेर भन्छु त्यो हुनेभन्दा पनि बढी प्रजातान्त्रिक निर्वाचन सम्पन्न गरेर आएको जस्तो मलाई आफूलाई गौरव छ र म त्यसमा दाबी
यो चुनावको लास्टमा बोल्दा उमेशजीले 99% सफल भयो भनेर स्वीकार्नु भएको छ, त्यो रेकर्डेड पनि छ।
सक्छ भन्नुभएको छ है। अब प्रक्रिया अलिकति त्यहाँ देखाइदिनु
चुनावको प्रक्रिया
उहाँले आफैले भने 99% सफल भने चुनावलाई उहाँले पछि बाहिर गएर
स्लाइडहरू
म आफै पनि थिएँ त्यति बेला पनि।
तपाईँ सुन्नु भएन भन्नुभएको कुरा होइन,
तपाईँले चुनाव गरायो भने तपाईँ कार्य समिति मान्छे
मैले थिएँ, मैले त्यो पनि यसरी पब्लिकमा बाहिर आएको त्यहाँबाट सबैले त्यो एउटा जनगुनासो थियो।
एकछिन एकछिन अलिकति प्रक्रिया
बोलिदिएको भए राम्रो हुन्थ्यो।
म 2 मिनट म टाइम दिन्छु त्यसमा।
मैले त्यही कुरा हो।
जस्तो आधिकारिकता प्रश्न उहाँले उठाउनु कस्तो हुन्छ, जुनसुकै इलेक्सनको पुरा प्रक्रिया नपुऱ्याइकन चुनाव घोषणा भयो भने त्यसलाई बल्ल आधिकारिकता छैन भनेर प्रश्न उठाउन मिल्छ। र मैले चाहिँ हाम्रो प्रक्रिया पुगेको थियो कि थिएन भन्ने कुरा अलिकति यहाँ म देखाउन खोज्छु। जब 22औँ कार्य समितिको कार्यावधि सिद्धिएपछि एक महिना पहिला मिटिङ बसेर हामीले घोषणा गऱ्यौँ, अबको 1.5 महिनामा हाम्रो इलेक्सन हुँदैछ भनेर, जुन चाहिँ अगस्त 10 तारिक हामीले घोषणा गऱ्यौँ। र चाहिँ हामीले त्यहाँ के गर्यौँ भन्दाखेरि 22औँ कार्य समितिले अगस्त 10मा घोषणा गरेर के भन्यो भन्दाखेरि सबै अनलाइन पत्रिकाहरूमा दियो, ल बेलायतबाट प्रकाशित पत्र पत्रिकाहरू मार्फत ल सदस्य बन, कहिलेसम्म मेम्बर बन भन्दाखेरि
त्यसमा किरणजी एक सेकेन्ड है, म थोरै कुरा भन्नुपर्ने रहेछ अलिकति। यसमा के भएको थियो भन्दाखेरि योभन्दा अगाडिका कार्य समितिहरूले चाहिँ अब पहिला सदस्य सङ्ख्या नि कम हुन्थ्यो, यतिको परम्परा चाहिँ चुनाव आउँदाखेरि मात्रै सदस्य बनाउने भन्ने थियो। तर हामीले यसमा चाहिँ के गर्यौँ भने होइन, मिडियाहरूलाई दिनुपर्छ, प्रिन्ट मिडियाहरूलाई सबैलाई दिने, अनलाइन मिडियाहरूलाई सबैलाई दिने होइन। अनि कार्य समितिले व्यापक प्रचार प्रसार गरेर मान्छेहरूलाई चाहिँ मतलब चुनाव सम्बन्धी जानकारी गराउने भन्ने कार्य समितिले निर्णय गर्यो। म त्यो बेलामा तत्कालीन महासचिव पनि हो। त्यसो हुनाले पहिला पनि हाम्रो कार्य समिति 22औँ कार्य समितिको बैठकले अनलाइन पत्रिका अनि त्यसपछि छापाका पत्रिकाहरू, प्रिन्ट म्यागजिन्सहरू, के अरे पेपर्सहरू सबैलाई दिएर जानकारी हरिसिंह थापा के अरे हाम्रो हरिविवर कार्कीज्यूकोलाई समेत यसले मैले सम्बोधन गर्न खोजेको हो। तर हामीले सकेको यतिको शुभचिन्तकहरू समेतलाई बोल्ने गरेर सदस्य, अब आजीवन सदस्य सबैलाई जानकारी गराउनको लागि चाहिँ हामीले आम रूपमा मिडियामा जाने निर्णय गरे अनुसार हामी गएका थियौँ।
होइन, पत्रिकाबाट पनि आएको छ, लेटरबाट पनि आएको छ।
त्यसमा हामीले कम्तीमा एक महिनाको नोटिस राखेर अनि त्यसपछि हामीले एकदम ट्रान्सपरेन्सी रूपमा मेम्बर बन्न ओपन गर्यो।
लेटरमा पनि त्यो त अफकोर्स छँदैछ,
दुःखको कुरा चाहिँ उमेशजीले 800 फर्म लानुभयो, मैले बुझेअनुसार 700 कि 800 फर्म
800 मान्नु भएको छ। अनि अर्को कुरा पनि भनौँ, हाम्रो बैठक तत्काल बसिरहँदाखेरि हामीले प्रिन्ट गर्न दियौँ सदस्यता पत्र, सदस्यता चुनाव आउन लाग्यो, सदस्यता फर्मको कुरा आउँछ, सदस्यता फर्म चाहियो भनेर चाहिँ बैठकमा हामीले निर्णय गऱ्यौँ। हामीले त्यो बेलामा अनेस्ट भएर चाहिँ कार्य समितिको बैठकमा 500 छापौँ कि भन्ने निर्णय गऱ्यौँ। 500 सदस्य पत्र छापियो भने यतिको अहिलेको सन्दर्भमा पुग्छ होला, रिन्यू गर्न आउने नयाँ दिनेलाई 500 भन्दा बढी नचाहिएला भनेर 500 छाप्नको निम्ति अध्यक्षज्यूसँग सल्लाह गरेर कोषाध्यक्षज्यूसँग सल्लाह गरेर ल अब दिने भयो भने त भनेर कार्य समितिको बैठक भइरहेको बेला हामीले निर्णय गऱ्यौँ। भोलिपल्ट ल मलाई 1000 फर्म चाहियो, 1000 फर्म तुरन्त चाहियो, होइन भने तोडफोड हुन्छ, के हुन्छ, कसो टाउको फुट्छ थाहा छैन। मैले 42वटा फर्म छाप्नु पऱ्यो, 500वटा फर्म सुरु गरेको, 42वटा फर्म छाप्यो, 4200वटा, 4200 फर्म छापिसकेपछि पनि नपुगेपछि अनि हामीले साथीहरूसँग भन्यो, पोलाइटली रिक्वेस्ट गरेर साथी यसो नगर्नु, न्यु खोज्ने कुराले त संस्था अगाडि बढ्दैन नि, आखिरमा त घाटा त यति बनाऊ, यतिको सदस्यता दियौँ, भोलि निर्वाचनै हुँदा पनि कार्ड लिएर साथीहरू सदस्यहरू भोट खसाल्न आउनुहुन्छ भन्ने तरिकाले चाहिँ हामी सुरुवात गऱ्यौँ, तर भएन।
4200।
त्यस कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ त्यसमा भएको थियो है। मैले
संस्था हो र छानबिन समितिको बारेमा 23औँ कार्य समितिलाई केही जानकारी छैन भने हामी लेख्दा फरक पर्दैन।
एकछिन
एकछिन
जस्ट 2 मिनट मात्रै छ, कस्तो प्रक्रिया थियो चुनावको भन्ने कुरा मात्रै हो होइन।
तपाईँले हेर्नुहोस् न,
हामीले चाहिँ सेप्टेम्बर 10 तारिकसम्म मेम्बर बन्न सबैलाई आह्वान गरियो, तर चाहिँ उहाँले के भन्नु भन्दाखेरि मेरो मेम्बर धेरै छ, मलाई एक हप्ता बढी टाइम चाहिन्छ भनेर निर्वाचन अधिकृत र उमेशजीको उहाँको सहमतिमा हाम्रो संस्थापन पक्षको सहमत नहुँदा नहुँदै मैले बुझेसम्म 16 तारिकलाई सार्यो। उहाँहरूले आफै स्वघोषित सार्नुभएको, त्यो चाहिँ हाम्रो त्यो तत्काल निर्वाचन
निर्वाचन आयोगले सारेको
निर्वाचन आयोगले सारे हो, हामीलाई
हामीले के भन्नु भन्दा ल विवाद नगरौँ, उहाँहरूले मेम्बर बनाउनुहुन्छ भने ट्रान्सपेरेन्ट रूपमा जति बनाउनुहुन्छ दिउँ भनेर नै हामीले त्यो कुरोलाई एक्सेप्ट गरियो। र चाहिँ मतदाता नामावली प्रकाशन गर्दाखेरि उहाँको आफ्नो इच्छा अनुसार कुनै डेट थिएन, अन्दाजको भरमा चाहिँ एक दुई दिन अगाडि उहाँहरूले निकाल्नुभयो। भन्न खोजेको के भन्दाखेरि जसले धाँधली भएको छैन क्वेसन उठाइराख्नु भएको छ उहाँले नै बढी इन्टरफेयर गरिराख्नु थियो निर्वाचन प्रक्रियालाई भन्ने मैले यहाँ देखाउन खोजेको। र एउटा इक्जाम्पल यहाँ के छ भने उहाँले मतपत्रमा के भन्नु भन्दाखेरि मलाई चाहिँ लेफ्ट ह्यान्डरको पुरै मेरो प्यानल चाहिन्छ भन्नु। यो संसारमा कहीँ पनि हुँदैन, आइदर अल्फाबेट अनुसार चाहिँ मतपत्र राखिनु पर्थ्यो अथवा चाहिँ रजिस्ट्रेसनको आधारमा राख्नु पर्थ्यो। तर उहाँले के भन्नुभयो भने होइन मलाई यो साइडको पुरै प्यानल चाहिन्छ किनकि मेरो मान्छेहरूलाई चाहिँ सिधा राइट लाउन चाहिँ पाउँछन्, सहिलो हुन्छ भनेर।
म झगडै गरेँ यो कुरा मसँग
हामीले के भन्यो भन्दा ल ठिक छ, उहाँले त्यस्तो भन्नुहुन्छ भने हामीले दिउँ भनेर यो मतपत्र उहाँकै इच्छा अनुसार हामीले डिजाइन गर्यौँ। त्यसपछि हामी चुनावी प्रक्रियामा गयौँ। हामी चुनावमा जाँदाखेरि उहाँले मत हाल्नुभएको छ, त्यसको बक्स पनि त्यहाँ छ, हेर्नु तपाईँहरू। हामीले के गर्यौँ भन्दा यदि चुनाव प्रक्रिया गर्दाखेरि भोलि बिहान मतपत्र यताउति होला भनेर त्यहाँ पछाडि एकजना मान्छे उभिएको देख्नुहुन्छ बिहानदेखि
सेक्युरिटी गार्ड मतपत्रको सुरक्षाको लागि Security guard stand by 24 hour राखेको थियो चुनावसम्मको लागि।
मैले पनि देखाएको छु।
पछाडि सेक्युरिटी उभिरहेको छ, बिहान 9 बजीदेखि 5 बजीसम्म सेक्युरिटी त्यसरी उभिएर मतपत्र सुरक्षा गरेको छ, हामी प्रष्ट देख्न सक्छौँ होइन।
हामीले बिहान 8 बजे बेलुका 9-10 बजीसम्म त्योभन्दा मतलब कार्यक्रम पुरै
र चाहिँ उहाँ अल the time उहाँ बुथमा हुनुहुन्छ। उहाँ अहिले यहाँ देख्नुहुन्छ हाम्रो मतदान अधिकृतसँग उहाँ जतिसुकै विवाद गरे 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 उहाँले एक मिनट पनि बुथ छोड्नु भएको छैन 9 to 5 हामीले देखे अनुसार। र चाहिँ उहाँले पछि के बखडा निकाल्नु भने मैले सुनेको मतपत्रको त्यो वाल त्यो जुन होल हो त्यो ठुलो बनायो भन्नुभयो। एउटा कुरो सेक्युरिटी त्यही छ दिनभरि, अर्को कुरो दिनभरि उहाँ बुथमा हुनुहुन्छ र उहाँले के गर्नु भन्दाखेरि त्यो होल चाहिँ ठुलो भयो भन्ने कुरा राख्नु। अनि मैले यसो सोचेँ होल कत्रो हुनुपर्दो रहेछ त्यो स्ट्यान्डर्ड साइज भनेर मैले यहाँ बेलायतको त्यो मतपेटिका खोजेको जे स्ट्यान्डर्ड साइज यो हुनुपर्ने र चाहिँ हाम्रो साइजहरू कत्रो थियो भन्दाखेरि तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ, सानो सानो पुवालमा मात्रै छ त्यहाँ, अन्दाजै गऱ्यो भने त्यसको हाफमा मात्रै छ हाम्रो मतपेटिकाको होल। भनेपछि उहाँले जुन तर्क उठाइराख्नु भएको थियो त्यो पनि त्यति सान्दर्भिक देखिएन यहाँनिर। निर्वाचन सिद्धियो, सबैजना हात मिलायो, उहाँले हामीलाई बधाई दिनुभयो, प्रमाणपत्र लिन उहाँले शुभकामना भाषण पनि गर्नुभयो, ल यो चुनाव धाँधली भयो। अनि जहाँसम्म त्यो मैले सुनेको पोकाको कुरा छ, जस्ट सेकेन्ड, त्यो पोका यदि गनेर घोषणा गरेको भए रङ हो, त्यो पोका हेरेकै छैन। उमेश मोक्तानको सहमतिमा नहेरिकन स्वत फालिएको छ त्यो मतपत्र, मतपत्र हो कि कागज हो के छ त्यहाँ भनेदेखि त्यो पोका भेटिएको थियो, धाँधली भयो भने चाहिँ त्यो पनि कुनै एउटा इलेक्सनको नर्म्समा चाहिँ पर्दैन।
अनि मैले के भने त्यो पोका भेटेपछि मैले उमेशलाई मैले यो चुनाव रद्द गरौँ, मत काउन्ट नगरौँ भन्दाखेरि उमेशले होइन मत काउन्ट गर्नुपर्छ भने उसले त्यसरी भने मेरो अगाडि। मैले यो मत काउन्ट गर्नु हुँदैन, विवाद आयो, हामी विवादमा जाँदैनौँ, कि रिचुनाव गरौँ कि निर्वाचन आयोगको सबैले सल्लाह गरौँ भन्दा उमेशले होइन मत काउन्ट गर्नुपर्छ, त्यो मुठा फालिदिउँ, मत काउन्ट गर्नु उसले सबको अगाडि भनेको छ त्यो कुरा, उसले साई गरेको छ त्यो कुरामा मत काउन्ट गर्ने भनेर अहिले धाँधली गर्नुहुन्छ उसले।
अनि उहाँले मैले अलिक म सिधाइहाल्छु। र चाहिँ उहाँले हरेक।